सिद्धार्थले एउटा केहीको बारेमा भनौँ न त आज है।
म चाहिँ टेरिजियमको बारेमा भन्छु नि है म्याम।
हुन्छ, ल भन।
डेफिनेसनै भनिदिन्छु पहिला। Pterygium is a benign triangular shape growth of conjunctival tissue that extend up to cornea.
Cornea. अनि एडभान्स स्टेजमा चाहिँ यसले प्युपिललाई पनि पुरै कभर गर्न सक्छ। यसको स्टेज छ, stage first, second, third, fourth गरेर छ। फोर्थ स्टेज हुँदाखेरि चाहिँ यसले पुरै भिजन डिफेक्ट गर्छ र प्युपिललाई पुरै कभर गरेको हुन्छ है त। त्यसपछि
अनि टेरिजियमको कजेसहरू भन्नुपर्दा चाहिँ prolonged exposure to sunlight, UV रेजहरूले गर्दा हुन्छ। अनि एयर पोल्युसन भएको ठाउँमा पनि धेरै बेर बसिराख्यो भने हुन सकिन्छ। अनि त्यसपछि एक्सट्रिम ड्राई र हट क्लाइमेटमा बसेको मान्छेहरूलाई चाहिँ धेरै हुने चान्सेसहरू हुन्छ भने आउटसाइडर वर्कर्सहरू, फार्मर, ड्राइभरहरूले चाहिँ धुलो धुवामा धेरै एक्सपोजर हुने काम गरेकोले उहाँहरूलाई लाग्न सक्छ। अनि डस्टी इन्भाइरोमेन्ट भयो भने पनि यो चाहिँ लाग्ने धेरै चान्सेस।
जस्तै अहिले हाम्रो काठमाडौँको एयर पोल्युसन एकदम धेरै छ होइन, एक्युआई त एकदम हाई छ नि। हो, यस्तो बेलामा पनि हामीलाई चाहिँ यो इन्भाइरोमेन्ट पनि एकदम हेल्दी होइन है।
अरू भन्नुपर्दा चाहिँ यो टेरिजियम चाहिँ धेरै जस्तो असिम्टोमेटिक हुन्छ। अनि यो चाहिँ दुवै आँखामा हुनसक्छ, एउटा अथवा दुवै आँखामा हुनसक्छ। अनि सिम्टम्सहरू देखेमा पनि इचिनेस, रेडनेस, ड्राइनेस अनि फरेन बडी सेन्सेसन हुने गर्दछ। अनि त्यसै गरी यसको एडभान्स स्टेजमा चाहिँ यसले चाहिँ भिजनलाई नै इफेक्ट गर्छ, जसले गर्दा डबल भिजन, ब्लर भिजनहरू
होइन देखिन सक्छ। त्यही भएर यसको अब ट्रिटमेन्ट भनेको सर्जरी नै गर्नुपर्ने अवस्था आउँछ। त्यही भएको कारणले गर्दा आँखामा केही परिरह जस्तो भएको फिल भइराख्ने, फरेन बडी सेन्सेसन भइराख्ने भएको भएर यसलाई सफरर आई पनि भन्छ है। यो थाहा पाउनुपर्छ, कहिलेकाहीँ एमसिक्यूमा सोधिन सक्छ। के भन्ने रहेछ?
सफरर।
सफरर आई पनि भनेर भन्छ। त्यसपछि अर्को?
त्यसपछि यसको ट्रिटमेन्ट भनेको चाहिँ सर्जरी,
कन्जन्टाइभल अटोग्राफ।
अटोग्राफ। यसमा चाहिँ दुईवटा प्रोसेसमा हुन्छ। एउटा चाहिँ हाम्रो फ्रेस कन्जक्टाइभा लिएर चाहिँ त्यो पिङ्गुला निकालेको ठाउँमा चाहिँ त्यसमा एउटा चाहिँ ग्लुले टाँस्ने हुन्छ। अनि अर्को चाहिँ त्यही प्रोसेस गरेर नै स्टिच गर्ने।
ठिक छ। सर्जरी चाहिँ कन्जन्टाइभल अटोग्राफ गर्न सकिन्छ। अटोग्राफ भनेको त तपाईँहरूले बुझिसक्नु भएको छ होइन। यसमा चाहिँ बल्बर रिजनबाट सुपिरियर अथवा इन्फेरियर है बल्बर कन्जन्टाइभा, फ्रेस कन्जन्टाइभा लिएर चाहिँ त्यो जुन हामीले एक्सिजन गरेको ठाउँमा राख्ने हो। अब त्यो राखिसकेपछि त्यसलाई फिक्सेसन गर्नु पऱ्यो नि त। त्यो फिक्सेसन गर्ने चाहिँ दुईवटा तरिका छ भनेर भन्न खोजेको थियौँ होइन। फिक्सेसन गर्दा चाहिँ एउटा सुचर लगाएर गर्छ, एउटा चाहिँ ग्लुले टाँस्न सकिन्छ। अब ग्लुले टाँस्ने भनेको चाहिँ अलिकति एक्सपेन्सिभ छ होइन, तर यसको ऊ चाहिँ राम्रो छ है, कम्प्लिकेसनहरू चाहिँ कम छ के, र अलिक एक्सपेन्सिभ चाहिँ छ तर राम्रो इफेक्टिभनेस चाहिँ राम्रो छ।
अनि यसको डायग्नोसिस भनेको चाहिँ स्लिट ल्याम्प एक्जामिनेसनबाट गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ भिजुअल एक्युटी टेस्टबाट गर्न सकिन्छ। यसमा चाहिँ स्नेल चार्ट हुन्छ। यसमा चाहिँ अब पढ्न जान्नेहरूलाई चाहिँ लेटरहरू नै एबिसिडी जस्तो लेटर भएकोहरूबाटै सोधिन्छ। अब यसमा नर्मल भनेको चाहिँ 6/6 अथवा त्यसलाई चाहिँ हामीले 20 फिट टाढादेखि चाहिँ टेस्ट गर्नुपर्छ बसेर। अनि त्यसपछि यसमा चाहिँ डिफ्रेन्ट साइजको लेटरहरू हुन्छ। अब त्यसै गरी अब नपढ्ने अथवा बच्चाहरूलाई टेस्ट गर्नु पर्दाखेरि चाहिँ ई लेटरलाई चाहिँ अब कुन साइडमा छ भनेर सोधेर चाहिँ गरिन्छ, जस्तो कि राइट, लेफ्ट, अप, डाउन भनेर। अनि यसको कम्प्लिकेसनहरू भनेको चाहिँ रिड्युस भिजुअल एक्युटी। अनि त्यसपछि चाहिँ यसको चाहिँ सर्जरी पछि पनि यो चाहिँ रिकरेन्स हुनसक्छ। अनि अर्को भनेको चाहिँ भिजुअल इम्पेयरमेन्ट पनि हुनसक्छ।
अनि ओभरअलमा टेरिजियम तपाईँहरू यहाँ आउँदाखेरि ओभरअल टेरिजियम चाहिँ तपाईँहरूले धेरै देख्नुभयो होइन त? डिजिज आईमा जति पनि प्रब्लम भएमा चाहिँ टेरिजियम धेरै देख्नुभयो। अस्ति हाम्रो सर्जरी कुन डेमा थियो अरे सर्जरी?
मन्डे।
मन्डेको दिनमा 13 जनाको सर्जरी भएकोमा 13 जनाको टेरिजियम थियो होइन त?
आज पनि दुईजना।
आज पनि दुईजना। तर मलाई अचम्म लागेको के हो भने 13 जना सर्जरी राखेको बेलामा 13 जनाको टेरिजियमको सर्जरी भएको त त्यो एकदम कमन रहेछ भन्ने कुरा देखियो। अब यसलाई प्रिभेन्सन गर्नको लागि तपाईँहरूको मुख्य भूमिका रहन्छ नि त होइन? प्रिभेन्सन कसरी गर्ने भन्ने कुरा कजेस, जुन कजेस थियो नि त्यो कजेसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, अब हटाउनु पऱ्यो, प्रिभेन्ट गर्नु पऱ्यो है। त्यसको लागि सनग्लास लाउनु पऱ्यो नि, मेन चाहिँ सनग्लास लाउनु पर्दो रहेछ है। ड्राई हट सिजनमा चाहिँ हामीले लुब्रिकेन्टहरू युज गर्नु पऱ्यो, आँखाहरू ड्राई भइरहेछ भने है। त्यही भएर सनग्लास लाएर हिँड्ने, गर्मीमा बाहिर धेरै ननिस्किने र डस्टी एरियाहरूतिर नजाने, जानै परे पनि सनग्लासहरू लाएर।
प्रिकसनहरू अप्नाएर चाहिँ जानु पऱ्यो है। र अब सबैजनालाई चाहिँ यति कुरा भए पनि यहाँ आइसकेपछि त केही न केही सिकेर जानु पऱ्यो नि है। सबैजनाले चाहिँ अझै धेरै सिक्न कोसिस गर्नु होला। ल, आजलाई यति गरौँ है त।
Thank you, ma'am.